एकचोटि फोनमा कन्भर्सेसन भयो छोटो, अनि त्यस पछाडि एकैचोटि
लामो गर्ने मान्छे छोटो भन्नु त।
छोटो होइन, एकदमै छोटो। उहाँले मेरो पिक्चर्सहरू हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, मैले उहाँको पिक्चर्सहरू चाहिँ लाइक गर्छु, that's all.
सोचे जस्तो चाहिँ हुँदैन है तर।
मैले त्यो पनि सोचेको।
नटी बोय त्यो ह्याबिट नै राम्रो।
रियलमा पनि अलिअलि हुनुहुन्छ अरे, सुत्रेको
रियलमा चाहिँ होइन।
म साह्रै सोझो मान्छे पर्छु, सोझो केटो म।
भनेर।
अदा अदा उहाँको अदा खतरा छ यस्तो होला।
फर्स्ट दिनमा चाहिँ म थाकेको थियो, त्यो अदा चाहिँ थिएन।
थिएन।
अनि हाम्रो गीतको डान्सिङ टाइपको थियो, सो त्यसमा अदा पनि भएन। सेकेन्ड टाइममा हामीलाई हतारै भयो सबैलाई, सो अदा दिन टाइम नै भएन।
उहाँलाई छिटो छिटो काम गर्ने बानी भइसकेको छ कि होइन।
ओ फिल्ममा स्लो हुन्छ नि त।
अनि हामी सुटिङ लास्ट फुर्सदिलो होइन, हामी लास्ट फुर्सदिलो मान्छे होइन, आनन्दले गर्छौँ। अनि उहाँलाई त्यो रस प्यानिक भइराख्दो रहेछ कि सर छिटो गरौँ न, छिटो गरौँ न, कस्तो ढिलो गरेको हामी, के अरे भिडियोहरू त यति छिटो हुन्छ, हामी त एक दिनमा सकिदिन्छ यहाँ हो भन्दै होइन। अनि शिशिर मलाई आएर दा हेर्नु न भने कस्तो हतार गर्नुहुन्छ दा, भनिदिनु न, सम्झिदिनु न भन्थ्यो मलाई आएर होइन। त्यो डाइजेस्ट गर्नु पनि गाह्रो हुन्छ। जब हामी उहाँ आउनुहुन्छ इन्डस्ट्रीमा होइन, लास्ट फुर्सदिला छौँ हामी होइन, यो चिज उहाँलाई डाइजेस्ट हुँदैन।
त्यो भयो क्या, त्यस्तो चाहिँ होइन।
महिनामा 10-15वटा भिडियो त भ्याइदिनुहुन्छ,
10, 15, 20वटा।
जम्मा
20वटा भ्याइदिनुहुन्छ होइन। अब मैले मुभीको स्टाइलले सोचेँ नि त, म त्यस्तो छैन, सोझो केटो म।
मैले लगाएको होइन।
हुनुहुन्न अब, हुन त अब केटा मान्छे है, अब भित्रभित्र के छ थाहा छैन कुनै।
तिमीले दिएको पिरती छल्कियो छल्कियो मनको घैलामा।
पछि कसले देखेको छ र होइन।
सम्भावना छ त्यसो भए।
हजुर
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्ते, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला र एकदमै तपाईँले मन पराउनु भएको कलाकारहरू मसँग हुनुहुन्छ। सलोन बस्नेत नायक, तपाईँले एकदम चलचित्रमा उहाँलाई मन पराउँदै आउनुभएको छ। मोडल अञ्जली अधिकारी हुनुहुन्छ, उहाँले पनि धेरै दर्शकको माया पाउनु भएको छ र आज दुवैजनाको जोडी यो कसरी जम्न सफल भयो सलोन एन्ड अञ्जलीको पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरेर दुवैजनालाई स्वागत छ।
Thank you so much.
हजुर, thank you so much.
सन्चो राम्रो हुनुहुन्छ?
एकदम
कसरी सम्भव भयो दुवैजनाको जोडी चाहिँ एउटै पर्दामा आउनको लागि चाहिँ?
यो फोटो खिचेर गीतले सम्भव भयो।
माया पिरीमा फिल्मले।
माया फिल्मले जुराएको भनौँ। ओके, माया फिल्ममा तपाईँको के छ? मुभीमा तपाईँ आज गीतमा हुनुहुन्छ कि के?
म भन्दा नि हामी चाहिँ स्पेसली यो सङमा मात्रै अपियरेन्समा छौँ होइन। यो फोटो खिचेर गीतमा मात्रै, जुन रिसेन्टली रिलिज पनि भयो, सबैजनाले मन पनि पराइदिनु भएको छ। यही सङमा एउटा अपियरेन्स गरेको छौँ हामीले दुवैजनाले। म बिइङ एज अ सलोन, उहाँ बिइङ एज अ अञ्जली नै होइन। हामी त्यसरी नै मुभीमा यसरी नै यो सङमा छौँ जस।
ओके, कस्तो लाग्यो सलोनसँग काम गर्दा विशेष गरेर यो सङमा?
मैले चाहिँ काम गर्नुभन्दा अगाडि चाहिँ सोध्न चाहिँ सोधेको थिएँ, अनि उहाँको नाम थाहा पनि थियो।
थाहा पनि थियो होला
अनि मलाई कस्तो लाग्थ्यो भने ला कसरी प्रेजेन्ट गर्ने होला उहाँको सामुन्ने आफूलाई, उहाँ बोल्नुहुन्न होला, म कसरी कम्फर्ट हुन्छ होला भन्ने सोचिरहेको थिएँ। तर मैले सोचेको एउटा भयो अर्को, उहाँ चाहिँ एकदमै कम्फर्टेबल मान्छे हुनुहुँदो रहेछ।
फर्स्ट टाइम होइन, अब एज अ गीतमा भए पनि स्क्रिन त सेयर गर्नुभएको छ।
हजुर
अब अञ्जली भनेको अब तपाईँले गीत पनि हेर्नु भएको थियो होला अञ्जलीको होइन? अब यो उहाँ चाहिँ मोडलिङ क्षेत्रमा हिट नै हुनुहुन्छ, के सोच्नु भएको थियो, बोल्छ कि नै होला भन्ने तपाईँको मनमा पनि केही थियो कि नै?
होइन, मलाई मान्छे राम्रो छ जस्तै लागेको थियो होइन। मैले स्पेसली गलबन्दीबाट हो उहाँलाई धेरै नोटिस भएको पनि। अनि त्यस पछाडि जस गाह्रो हुन्छ जस्तो लागेको थिएन, उहाँ प्रोफेसनल नै हुनुहुन्छ जस्तो लागेको थियो। अनि त्यस्तै नै हुनुहुन्थ्यो पनि, जस प्रोफेसनली काम पनि गर्नुभयो, राम्रो काम पनि गर्नुभयो। अलिकति थकाहारा स्थितिमा सेटमा फर्स्ट टाइम आउनुभएको थियो होइन, तर जस काम चाहिँ राम्रोसँग भयो।
ओके, तपाईँहरू जब एक अर्कालाई सँगै देख्नुभयो होइन, तपाईँ थकाहारा कहाँबाट आउँदै हुनुहुन्थ्यो?
अनि मेरो दिनभरि सुट थियो, अनि म डेको सुट सकेर चाहिँ म नाइटमा त्यहाँ सुटिङमा आएको थिएँ, अनि त्यसले गर्दा मात्रै हो।
हजुर,
तर काम चाहिँ राम्रै भयो। अलि थाक्न चाहिँ म लास्टै थाकेको थिएँ, तर पनि
ओके, दुवैजनाले एक अर्कालाई देखेपछि बोलेको शब्द के थियो? हेलो हाई के छ टाइपको
मैले चाहिँ नमस्ते नै गरेको थिएँ,
त्यही भएको थियो, नमस्ते नै भएको थियो।
नमस्ते नै गरेको थिएँ मैले चाहिँ।
कुरा? अनि अलिक बोन्डिङ क्लोजनेस अलिक देखिन्छ होइन, एज अ फ्रेन्ड नै एकदम राम्रोसँग वर्षौँदेखि चिन्दै आएको जस्तो।
यो कस्तो हो भने एक्चुअली यो मुभी इन्डस्ट्री जुन हाम्रो यो मिडिया इन्डस्ट्री छ नि, यो इन्डस्ट्रीले चाहिँ सबैजनासँग एकदमै कम्फर्टेबली बोल्न, घुलमिल हुन सिकाउँछ क्या।
अनि सायद उहाँले पनि यही कुराहरू सिक्नुभयो, मैले पनि यही कुरा सिकेँ। हुन त हामीले त्यो सङमा भेट भयो फर्स्ट टाइम, त्यस पछाडि बिचमा हाम्रो यो सङ रिलिजको टाइममा एकचोटि फोनमा कन्भर्सेसन भयो छोटो, अनि त्यस पछाडि एकैचोटि
लामो गर्ने मान्छे छोटो भन्नु।
छोटो होइन, एकदमै छोटो कन्भर्सेसन भयो। अनि त्यस पछाडि
होइन लामो जान्थ्यो होला, उहाँ नि बिजी म नि बिजी भएँ।
अनि एकैचोटि आज भेट भएको हो क्या हाम्रो। हुन चाहिँ
ओ बिचमा कन्भर्सेसन हुनु पाएन। फेसबुकमा एड हुनुहुन्न?
फेसबुकमा एड छौँ हामी, तर त्यही उहाँले मेरो पिक्चर्सहरू हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, मैले उहाँको पिक्चर्सहरू चाहिँ लाइक गर्छु, that's all.
बोल्न नसकेको अवस्था त थिएन नि।
होइन उहाँ बिजी, एक त उहाँ पनि बिजी म पनि बिजी, कहिलेकाहीँ अब हाई हेलो सन्चै हुनुहुन्छ, मैले चाहिँ उहाँलाई सलोन भनेर रेस्पेक्ट नै गर्छु। सो म त्यस्तो हजुरले सोचे जस्तो चाहिँ हुँदैन है। तर
मैले त्यो पनि सोचेको होइन। ओके, अब जस्तो सलोनको फिल्म पनि हेर्नु भएको छ होला अञ्जलीले, होइन? हेर्नु भएको छ?
मैले उहाँको प्लस उहाँको बाबादेखि नै, शोभित दाईदेखि नै मैले नोटिस गर्थेँ उहाँको पनि।
सबैभन्दा मनपर्ने फिल्म चाहिँ सलोनको कुन?
उहाँ चाहिँ होस्टेलबाट इन्ट्री हुनुभयो होला I think होइन, तर उहाँको अब नटी ह्याबिट छ नि, नटी बोय, त्यो ह्याबिट नै राम्रो।
रियलमा पनि अलिअलि हुनुहुन्छ अरे?
रियलमा चाहिँ मैले त्यसरी पर्सनली हामी चाहिँ उ गरेर चिनजान चाहिँ छैन।
अहिले सुध्रेको भनेर।
म साह्रै सोझो मान्छे पर्छु, सोझो केटो म।
अनि ए मेरे हजुरदेखि लिएर मैले धेरै अहिले उहाँको नयाँ गीत पनि रिलिज भइरहेछ, धेरै कुरामा नोटिस गर्छु। सो उहाँको यो क्यारेक्टर नै मनपर्छ मलाई, नटी बोय।
ओके, तपाईँले त गलबन्दी हेरेँ भन्नुभयो, अरू हेर्नुभयो गलबन्दी बाहेक?
उहाँलाई त्यो होइन मेन उहाँ नोट मैले उहाँलाई याद गरेको चाहिँ गलबन्दी, त्यसपछि हाम्रो निश्चल दाईको मुभीको बनकीचरी हो, त्यतिखेर त्यो भयो, त्यो मुभी नै हेर्न गएको थिएँ मैले होइन।
बनकिचरी।
एकैचोटि हलमा नै उहाँलाई एकैचोटि पर्दामै देखेको हो मैले। अनि यही चिजहरू हेर्थेँ मैले। जस उहाँलाई एज अ अञ्जली अधिकारी चाहिँ मैले चिन्थेँ।
जस्तो अञ्जलीको डान्समा चाहिँ सबैभन्दा तपाईँलाई मनपर्ने के त उहाँको अदा, ठुम्का?
अदा अदा अदा, उहाँको अदा खतरा छ यस्तो होला।
तपाईँले आफूसँग देख्न पाउनु भयो कि पाउनु भएन? तपाईँसँग जब स्क्रिनमा उहाँसँगै काम गर्दै हुनुहुन्थ्यो उहाँको अदा चाहिँ
फर्स्ट होइन यसै फर्स्ट दिनमा चाहिँ म थाकेको थियो, त्यो अदा चाहिँ थिएन।
थिएन।
अनि हाम्रो गीतको डान्सिङ टाइपको थियो, सो त्यसमा अदा पनि भएन। सेकेन्ड टाइममा हामीलाई हतारै भयो सबैलाई, सो अदा दिन टाइम नै भएन।
यो सङमा चाहिँ खासै त्यति धेरै उहाँ सधैँ कस्तो भने अघिल्लो दिन पुरै थाकेर आउनुभयो। फर्स्ट 2 दिन हामीले सुट गऱ्यौँ होइन, अघि फर्स्ट डे उहाँ
के सोचे थिएँ जिन्दगीमा के के आज भएको छ।
त्यही होइन फुल थाकेर आउनुभएको थियो, I could see that होइन। अनि त्यस पछाडि उहाँलाई त्यो टायर्ड देखिरहेको थिएँ, उहाँ त्यो सानो सानो त्यो ब्रेकहरू पाउँदाखेरि पनि सुतिराख्नु भएको थियो होइन, पावर न्यापहरू लिइरहनु भएको थियो। अनि मैले खासै त्यति धेरै डिस्टर्ब पनि गरिनँ। अनि सेकेन्ड डे फेरि कस्तो भयो भने सुट सकेर उहाँलाई जानु हतार थियो होइन, त्यस पछाडि कहिले सकिने कहिले सकिने कहिले सकिने भइरहेको थियो होइन। सो त्यति धेरै क्लोजनेस त्यो सबै चिजहरू जुन अब एउटा मुभीको सुटमा जुन 30-40 डेज हामी काम गरे पछाडि जुन एउटा बन्डिङ बन्छ त्यो चाहिँ बन्न भ्याएन। तर यो सङले गर्दाखेरि we came to know each other, अनि त्यो पनि एउटा राम्रो एउटा एकदमै मिठो मेमोरी चाहिँ बनेको छ।
जस्तो अबको आगामी दिनहरूमा चाहिँ तपाईँलाई देख्न पाइन्छ कि पाइँदैन एज अ अफर आयो भने काममा?
अब I don't let's hope for the best है, अब आशा राम्रो नै गरौँ होइन, अनि अगाडि धेरै चिजहरू गर्नु बाँकी नै छ। सो let's see अगाडि फर्दर अगाडि पनि यस्तो खालको अफरहरू एउटा सङ मात्र नभएर मुभीकै कुराहरूसँगै काम गर्ने मौका पनि मिलोस्, मिलेन भने म गीत गाउँछु, म मेरो गीतमा उहाँलाई राख्छु, भइहाल्यो।
100%। अस्ति भर्खर रिलिज भएको छ गीत होइन?
सबैले राम्रो भनिदिनु भएको छ, कमेन्ट्सहरू पनि राम्रो आइरहेको छ होइन। सो फर्दर अगाडि पनि राम्रै हुन्छ जस्तो लाग्छ, let's hope.
Okay, कतिको चाहना छ सँगै सलोनसँग फिल्ममा काम गर्ने अञ्जलीलाई?
फिल्ममा रहर चाहिँ अब हामी एज अ म्युजिक भिडियोबाट फिल्ममा जान चाहिँ अलिकति गाह्रो होला मलाई चाहिँ, किनकि म एज अ एउटा एक्सप्रेसन डान्स, तर त्यो डाइलग डेलिभरी गर्न पनि त अलिकति चाहियो नि त।
उहाँको कस्तो छ भने त्यो म्युजिक होइन म्युजिक भिडियोजहरू उहाँले भिडियोजहरू धेरै गर्नुभएको छ नि त, उहाँलाई छिटो छिटो काम गर्ने बानी भइसकेको छ कि होइन।
आँखाले सबै भन्छ। ओ फिल्ममा स्लो हुन्छ नि त।
अनि हामी सुटिङ लास्ट फुर्सदिलो होइन, हामी लास्ट फुर्सदिलो मान्छे होइन, आनन्दले गर्छौँ। अनि उहाँलाई त्यो रस प्यानिक भइराख्दो रहेछ कि सेटमा पनि त्यही हुन्थ्यो होइन। उहाँ जहिले पनि हाम्रो डिरेक्टरलाई गएर, शिशिरजीले डिरेक्ट गर्नुभएको यो सङ होइन, उहाँलाई गएर सर छिटो गरौँ न छिटो गरौँ न, कस्तो ढिलो गरेको, के अरे भिडियोहरू त यति छिटो हुन्छ, हामी त एक दिनमा सकिदिन्छ यहाँ हो भन्दै होइन। अनि शिशिर मलाई आएर दा हेर्नु न भने कस्तो हतार गर्नुहुन्छ दा भनिदिनु न सम्झिदिनु न भन्थ्यो मलाई आएर होइन। उहाँलाई यो बानी परेको छ, त्यसले गर्दाखेरि पनि
दाई दाई भन्नुभयो अञ्जलीले?
होइन, शिशिरले चाहिँ मलाई के, शिशिरले चाहिँ डिरेक्टरले चाहिँ मलाई आएर दा हेर्नु न यस्तो यस्तो भन्नुहुन्छ अञ्जलीजी हेर्नु न भन्थ्यो कि होइन। अनि त्यसले गर्दाखेरि मैले बुझेको चाहिँ कि होइन, उहाँलाई चाहिँ यो सुटको चाहिँ उहाँलाई त्यो डाइजेस्ट गर्नु पनि गाह्रो हुन्छ। जब हामी उहाँ आउनुहुन्छ इन्डस्ट्रीमा होइन, लास्ट फुर्सदिला छौँ हामी होइन, यो चिज उहाँलाई डाइजेस्ट हुँदैन।
होइन, अब यस्तो हुन्छ, म्युजिक भिडियोमा चाहिँ हामी आज अब एक टेक लियौँ भने म रिहर्सल गरिरहन्छु क्या त्यो स्टेप। अब डाइरेक्टर जीहरू दाईहरूले चाहिँ स्टेप दिनुहुन्छ नि, त्यो स्टेप म फेरि एउटा चञ्चले पाराको पनि छु कि, अनि म केही न केही चलाएर यस्तो यस्तो केही चलाएर चलेरै बस्नुपर्छ क्या मलाई चाहिँ। अनि छिटो गरौँ छिटो, अनि त्यो बेलामा म बाहिर जानु थियो नि त, त्यही भएर हो कि त छिटो गरौँ भनेर त्यस्तरी भनेको होइन नि त। अनि अब आज स्टेप गरिरहेको हुन्छ, अनि त्यही भएर पनि अलिकति के त्यस्तो चाहिँ होइन।
स्टेप कसले चाँडो क्याच गर्नु हुँदो रहेछ दुइटामा?
होइन, दुवैजना नै राम्रै थियो,
बराबर।
सजिलोसँगै काम भयो। जस उहाँ शिशिरले एकचोटि अब एउटा कोरियोग्राफ गरे पछाडि चाहिँ अञ्जलीजीले पनि मजाले क्याच गर्नुहुन्थ्यो, सजिलै हुन्थ्यो, मैले नि सजिलै गरिदिएँ, जस राम्रैसँग काम भयो। टेक लिएपछि त ढिलो हुँदैन थियो, टेक लिन ढिलो हुने चाहिँ छुट्टै कुरा होइन। अब लाइटिङ्सहरू
अनि त्यसमा चाहिँ म आत्तिन्थेँ कि
अनि त्यतिखेर चाहिँ के अरे भिडियोहरूको सुट गर्ने बेलामा त एकछिन बस्न पाइँदैन थियो, यहाँ त सुतेको सुतैछु म भनेर होइन।
नर्मली म सुतेको सुतै थिएँ।
त्यति सजिलै सक्यो।
होइन, हामी मात्रै थिएनौँ नि त गीतमा चाहिँ, अझ अरू आर्टिस्ट पनि हुनुहुन्छ नि त।
अब स्पेसली अब
अनि अरूको आर्टिस्टको टेक लिँदाखेरि उहाँको सिङ्गल डान्स गर्दाखेरि चाहिँ म सुतेको सुतै थिएँ कि, अनि उठेर हेरेँ पनि उहाँको टेक लिएकोले, अनि त्यसमा चाहिँ म आत्तिन्थेँ कि, किनकि अब म त्यो बेलामा चाहिँ जापान हो या कोरियामा बाहिर जाँदै थिएँ, बिहानको फ्लाइट थियो मेरो। अनि मैले सपिङ पनि केही पनि गराएको थिइनँ। अनि लाइक अब त्यो मेरो त अब स्टेजमा गएर डान्स गर्दाखेरिको लुगा अलग, मेकअप अलग, अनि फेरि आफूले लगाउने अलग हुन्छ नि त। त्यो सपिङ लाइक त्यो सामानहरू पनि केही पनि मिलाएको थिइनँ कि, अनि म त त्यो प्रेसर पनि त्यही थियो कि, त्यही भएर
छिटो छिटो भएर
3 दिनको सेड्युल लिएको 2 दिनमा
छिटो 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 2 दिनमा भ्याउनु पऱ्यो होइन। अनि शिशिर आएर म ऊ गएर हाम्रो डिरेक्टरलाई शिशिरलाई भनिरहने, शिशिर आएर मलाई भनिरहने कि दा दा।
सलोनको प्रभाव पर्छ कि भनेर नि होला नि त।
मैले त के भन्नु र है।
ओके, अब फेरि दुवैजनालाई लाग्ने एक एकवटा आरोप मात्रै म भन्छु होइन। अब अञ्जलीलाई अलिक मिडियामा आउन त्यति खोज्दैन, अलिक घमण्डी छ भन्ने एउटा आरोप लाग्छ। तपाईँलाई कस्तो लाग्यो उहाँको त्यो, उहाँ घमण्डी हुनुहुँदो रहेछ या हुनुहुँदो रहेन रहेछ होइन?
होइन, कस्तो हो भने त्यो एउटा पर्सेप्सन मान्छेहरूले बनाउँछ जसको पनि होइन। अब तर मलाई चाहिँ के लाग्छ भने अञ्जली अहिले राइट नाउको अहिलेको इन्डस्ट्रीको टाइममा वान अफ the बिजिएस्टमा पर्छ नि त होइन, एकदमै बिजी छ त्यो होइन।
म्युजिक भिडियो नआएको उहाँको दिन हुँदैन होला सायद।
उहाँ अब मेरो विचारमा त उहाँले महिनामा 10-15वटा भिडियो त भ्याइदिनुहुन्छ,
10, 15, 20वटा।
जम्मा जम्मा
20वटा भ्याइदिनुहुन्छ होइन। अब मैले मुभीको स्टाइलले सोचेँ नि त, अब हामीले गीत 2 दिन लगाएर गरेको थियौँ, दुईवटा दुईवटा गऱ्यो भने पनि 15 पुग्छ भनेर सोचेँ नि त मैले होइन। 20वटा उहाँले भ्याइदिनुहुन्छ। सो त्यसले गर्दाखेरि उहाँको टाइम अभियसली उहाँलाई त्यो अब मिडियामा आउनको लागि, यो इन्टरभ्यू जानु अर्को लागि टाइम मिलाउन गाह्रो हुन्छ होला, त्यो जस्तो लाग्छ मलाई। किनभने
तपाईँलाई पर्सनली लागेन यसको मतलब?
मलाई पर्सनली चाहिँ यो चिज चाहिँ खासै त्यति लागेन।
ओके, अब फेरि सलोनलाई के आरोप लाग्छ भनी अञ्जली होइन, अब धेरै फ्लटिङ गर्नुहुन्छ केटीहरूसँग होइन,
मैले त्यस्तो पर्सनली हामीसँग त्यस्तो चिनजान राम्रोसँग घुलमिल चाहिँ छैन हामी दुईजना, तर जति पनि मैले सुटिङको दिनबाट उहाँलाई चिन्छु, उहाँले मलाई अहिलेसम्म मेसेन्जरमा हाई हेलो समेत पनि त्यस्तो नेगेटिभ तरिकाले चाहिँ भन्नुभएको छैन।
तपाईँलाई गर्नुभयो कि भएन?
लाइक उहाँहरूसँग सुटिङ गर्दाखेरि पनि त्यस्तो मैले केही पनि बिहेभ देखिनँ है, मैले चाहिँ त्यस्तो केही पनि बिहेभ देखिनँ।
सोचो केटो म
रह्यो मेरो आरोपको कुरा होइन, इन्टरभ्यू दियो अन्त टाइटल लेख्दाखेरि चाहिँ अर्कै टाइटल लेख्थेँ, त्यो टाइटलले गर्दा कमेन्ट नराम्रो आउने कि, अनि त्योभन्दा बरु म एज अ फेरि काममा पनि बिजी हुन्छु, अनि राम्रो राम्रो मिडियालाई चाहिँ म दिन्छु नै, लाइक जस्तो आज दिएँ मैले होइन, तर यो अरू मिडियामा चाहिँ दिँदैन, यो बाहिरी कुरा चाहिँ अलिक म बिलिभ गर्दिनँ। उहाँ पनि त्यति हुनुहुन्न, त्यस्तो हुनुहुन्न, तर अलिकति केटा
अलि अलि गाह्रो पर्छ। बस बजारमा सुनिएका आरोपहरू मैले भने, मैले लगाएको होइन।
म त्यस्तो छैन सोचो केटो म
हुनुहुन्न। अब हुन त अब केटा मान्छे है, अब भित्रभित्र के छ थाहा छैन, तर बाहिर मलाई त्यस्तो चाहिँ मलाई लागेन।
तर उहाँले मलाई नै मेरो अन्तर्गतमा 283वटा मेरो गर्लफ्रेन्ड भयो भनेर भन्नुभएको थियो कि।
283 त भनेको छैन मैले होइन।
5-6 जना घटाइदिनु नि त।
होइन त्यत्रो त कहाँ हुनु, त्यस्तो छैन कहाँ अब कसरी भ्याउने।
भयो भने कि
ए त्यो भयो भनेको ए होइन होला।
अहिले चाहिँ बिचरा सिङ्गल हुनुहुन्छ होइन?
म एकदमै सोझ भने त सोझो केटो म।
सो अब फेरि अडियन्स पनि हुनुहुन्छ, अडियन्सको लागि पनि केही तपाईँहरूको अब सलोनजीले पाउनु भएन अरे तपाईँको अदा हेर्नलाई होइन, तपाईँको पनि केही रियाक्सन जाओस्, तपाईँको तर्फबाट गीत जान्छ, अञ्जलीले दिनुहुन्छ अनि अदा केही छ अञ्जलीको लागि एउटा गीत? सलोन त गायक पनि हुनुहुन्छ,
नै नै गलबन्दी नै गाउनुपर्छ हुन्छ अरे कुनै कुनै।
तिमीले दिएको पिरती छल्कियो छल्कियो मनको घैलामा, फोटो खिचेर मायाको टाँसिदिउँ कि दैलामा। ओके,
कसको फोटो टाँस्ने विचारमा हुनुहुन्छ अब चाहिँ सलोन दैलामा?
अब फोटो आफ्नै खिचेर राखिरहँ अहिले है, हेर्ने मान्छे आउनुहुन्छ होला नि।
गीतमा चाहिँ मेरो,
गीतमा चाहिँ अञ्जलीको
हजुर,
गीतमा चाहिँ मेरो छ कि रियल लाइफमा चाहिँ कसको
चान्सेस छ कि छैन अञ्जलीको फोटो?
होइन। हामी एज अ गुड फ्रेन्ड रेस्पेक्ट गर्छौँ हामी चाहिँ।
हामी अहिले हाम्रो एउटा त्यो प्रोफेसनल रिलेसनसिप छ, यही नै कन्टिन्यू हुन्छ जस्तो लाग्छ मलाई।
पछि कसले देखेको छ होला होइन।
सम्भावना छ त्यसो भए।
हजुर
ओके, सो टाइम पनि अलि रस रस नै छ, फेरि अर्को अन्तर्वार्ताहरूमा केही थप कुराकानी हामी जोडौँला होइन।
हजुर।
के भन्न चाहनुहुन्छ तपाईँहरूलाई माया गर्ने अडियन्सहरू हुनुहुन्छ, विशेष गरेर अञ्जली अनि सलोन?
सबैजनालाई thank you so much, धेरै माया धेरै सपोर्ट र मलाई त्यो गीतमा पनि सपोर्ट गर्ने हाम्रो सलोनजीलाईदेखि हाम्रो होल टिमलाई चाहिँ thank you, तपाईँलाई पनि thank you होइन। र यो फिल्म चाहिँ पक्कै पनि हेर्न जाने होला, एउटा पारिवारिक फिल्म हो, परिवार सबै मिलेर हेर्न मिल्छ र एउटा कमेडी, हाँस्न रुन नाच्न सबै पाइन्छ। सो सबैजना जाने होला अनि love you all,
First of all त अब जुन हाम्रो फोटो खिचेर सङ छ होइन, अञ्जलीको मेरो हाम्रो माया प्रेम मुभीबाट सबैले एकदमै मन पराइदिनु भएको छ, कमेन्ट्सहरू पनि राम्रो आएको छ। So for that thank you so much भन्न चाहन्छु। अब तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज हेरिदिनु होला वान्स अगेन होइन। एउटा राम्रो गीत पनि छ, कोसिस दाईको एकदमै राम्रो म्युजिक भोकल छ यो गीतमा, सबैले जसै रुचाउने खालको गीत छ। र सँगसँगै अब मङ्सिरको 20 गते रिलिज हुँदैछ मुभी, त्यो पनि हेर्न चाहिँ नछुटाइदिनु होला। यसमा मलाई स्पेसली तपाईँहरूले सङमा देख्न सक्नुहुन्छ हामीलाई, अनि सो फर that पनि हलसम्म गइदिनु भन्न चाहन्छु। अनि thank you so much for your love, thank you so much for your support, अनि सधैँ गरिदिइराख्नु होला।
Okay, thank you very much तपाईँहरूलाई पनि टाइमको लागि अनि करियरको धेरै धेरै शुभकामना।
thank you.
Thank you.